युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज हामीले अन्तर्राष्ट्रिय मामिलाका विश्लेषक एवं नेकपा मालेको पोलिटव्युरो सदस्य पुन्य गौतमसँग उत्तर कोरिया र अमेरिका बीचको डरलाग्दो तनावको विषयमा कुराकानी गर्नेछौँ। उहाँ मदन भण्डारी स्तरकै प्रखर भाषण बाज मानिनुहुन्छ। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। पुण्यजी, तपाईलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद मन्दिराजी।
पुण्यजी, आजकल केमा बिजी हुनुहुन्छ?
यस्तै छ, राजनीतिमै दिन बितिरहेको छ, त्यसपछि अध्ययन गर्छु, समाजमा काम गरिरहेको छु, विश्लेषण गर्छु, यही नै हो।
पुण्यजी, दशैंको माहौल आइरहेको छ, यसको विषयमा केही भनिदिनुहुन्छ?
दशैं नेपाली जाति विश्वभरि जहाँ रहन्छन् उनीहरूको लागि सबैभन्दा महान पर्व हो। दशैं तिहार भनेको हाम्रो महान सांस्कृतिक उत्सव हो, यो धरोहर हो। म तपाईहरुलाई पनि दशैंको शुभकामना दिन चाहन्छु, समस्त दर्शकवृन्दमा पनि शुभकामना। व्यक्तिगत रूपमा यो दशैंलाई हामी हाँसी खुसी मजासँग मनाऊ। धन्यवाद।
ढिला नगरी आजको विषयवस्तुतर्फ लागौँ। पुण्यजी, अमेरिका र उत्तर कोरिया बीच लडाईँ हुन सक्छ?
अब हेर्नुहोस्, कोरियन पेनिन्सुला भन्छ त्यसलाई, कोरियाली प्रायद्वीपमा जुन ढङ्गको अहिले तनावको स्थिति देखिएको छ, वास्तवमा त्यसलाई शिथिलीकरण गरेन र अमेरिका र कोरियाको बीचमा बाइल्याटरल मल्टिल्याटरल नेगोसिएसन गरेर अन्तर्राष्ट्रिय समुदायले त्यसको हल खोजेन भने अहिले जुन खालको आणविक शस्त्र अस्त्रको होडबाजी छ, जसरी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाका प्रमुख शासक किम जोङ उनको बीचमा टग अफ वार भइरहेको छ, यसले के देखाउँछ भने वास्तवमा भन्ने हो भने अहिले संसारमा युद्धको कालो बादल मडराइरहेको छ र यो खतराबाट हामी पनि मुक्त छैनौँ। उत्तर कोरियाले फेरि आफूलाई उत्तर कोरिया भन्दैन। एउटा इन्ट्रेस्टिङ कुरा के छ भने उसले जहिले पनि आफूलाई Democratic People's Republic of Korea अर्थात् DPRK कोरिया अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरियाको नाममा चिनाउन चाहन्छ। त्यसकारण प्रजातान्त्रिक जनगणतन्त्र कोरियामा अहिले जे जस्तो देखिएको छ, वास्तवमा त्यो समस्यालाई विश्व समुदायले गम्भीरतापूर्वक लिएका छन्। त्यो युद्ध नहोस्, कुनै पनि युद्ध संसारको निम्ति फ्रुटफुल हुन सक्दैन। युद्ध भनेको खरानीको कारोबार हो, रगतको कारोबार हो। त्यसकारण युद्धको पक्षमा हामी हिजो पनि थिएनौँ, आज पनि छैनौँ, भोलि पनि छैनौँ। महाभारत जस्तो न्यायपूर्ण युद्ध पनि भयो, बोल्सेविक क्रान्ति पनि भयो। युद्ध हर प्रकारको घृणित नै हुन्छ भनेर यो भन्नु जरुरी पनि छैन। तर हामीले अहिले विश्वलाई युद्धको विभीषिकामा झोक्नु हुँदैन, युद्धबाट बच्नुपर्छ र यो समस्याको समाधान शान्तिपूर्ण रूपमा गर्नुपर्छ। र तपाईँलाई एउटा कुरा मैले गम्भीरतापूर्वक के निवेदन गर्न चाहन्छु भने उत्तर कोरिया स्वाभिमानी देश हो, समाजवादमा आधारित उसको अर्थप्रणाली छ, उसले आफ्नै खालको सार्वभौम सत्ताको अभ्यास गरिरहेको छ, उसको सोसियलिस्ट मोड अफ प्रोडक्सनलाई हामी सबैले सल्युट गर्नु जरुरी छ। र अमेरिकाले एउटा स्वाभिमानी राष्ट्रलाई नजिस्काओस्, नहेपोस्, नथिचोस्, अत्याचार नगरोस्। उसको सामाजिक आर्थिक राजनीतिक रूपान्तरणको विषयमा उसका आफ्नै खालका थेसिसहरू छन्। त्यसकारणले गर्दाखेरि उत्तर कोरियाको विषयमा धेरै तनाव लिनु हुँदैन। अस्ति पनि तपाईँले देख्नुभयो, रुसी एकजना विदेश मन्त्री जो आफ्नो कूटनीतिको लागि संसारभरि प्रसिद्ध हुन्छ, सेर्गेई लाभरोभले किम जोङ इल र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प बीचको जुन खालको अहिलेको यो टग अफ वार छ, जुन खालको वाकको युद्ध छ, यसलाई चाहिँ स्कुले केटाकेटीहरू अर्थात् प्याम्पर्ड चाइल्डहुड बीचको यो लडाइँ भनेर त्यसरी खिसी मजाकमा उडाउनु भयो। त्यसकारणले गर्दाखेरि जे होस् यो लडाइँ हुनु हुँदैन, किनभने तपाईँलाई थाहा छ उत्तर कोरियाले केही समय अगाडि सन् 1945मा हिरोसिमा र नागासाकीमा अमेरिकाले खसालेको आणविक बमभन्दा करिब 16 गुणा शक्तिशाली बमको परीक्षण गर्दाखेरि 6.5 म्याग्निच्युडको भूकम्प पनि आएको थियो। त्यसकारणले गर्दाखेरि त्यति खतरनाक युद्धको बीचमा उत्तर कोरिया बसेको छ। अमेरिकासँग पनि 101 हतियारहरू छन्, परमाणु बमहरू छन्, उनीहरू दुवैसँग कन्टिनेन्टल ब्यालिस्टिक क्षेप्यास्त्रहरू छन्, युद्धक विमानहरू छन्, लडाकु विमानहरू छन्। त्यसकारण पृथ्वीलाई कैयौँचोटि ध्वस्त गर्ने बमहरू लिएर बसेका आणविक शस्त्र अस्त्र भएका मुलुकको बीचमा युद्ध भड्किनु भनेको वास्तवमै संसारको भाग्यको निम्ति एउटा निर्मम सबक हुन सक्छ, निर्मम प्रहार हुन सक्छ। त्यसकारण त्यो विषयबाट संसारले मुक्ति पाउनुपर्छ। यही नै हाम्रो एउटा अडान हो, यही नै भन्नुपर्छ।
पुण्यजी, तपाईलाई के तेस्रो विश्वयुद्ध भड्कने खतरा छ जस्तो लाग्छ या छैन जस्तो लाग्छ?
अब हेर्नुहोस्, यो थर्ड वर्ल्ड वारको सिन्ड्रोम देखिएको छ भनेर केही अन्तर्राष्ट्रिय रणनीतिक विश्लेषकहरूले भनिरहेका छन्। खास गरी रबर्ट डी कप्लान भन्ने एकजना प्रसिद्ध अमेरिकी रणनीतिकारले के भनिरहेका छन् भने यदि उत्तर कोरिया मामिलालाई लिएर हामीले चीन र रुससँग राम्रोसँग नेगोसिएसन गर्न सकेनौँ भने, हामी भन्नाले उनले अमेरिकी इस्टाब्लिसमेन्टलाई भनेको, यदि हामीले त्यो सल्ट्याउन सकेनौँ भने थर्ड वर्ल्ड वारलाई कसैले पनि टार्न सक्दैन भनेर भनिरहेका छन्। यसै गरी तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, Open Veins of the Latin America, Five Century of the Pillage of Continent जस्तो विश्वप्रसिद्ध कृतिका लेखक एडुआर्डो गोलोआने जो चिलीका हुन्, उनले धेरै अगाडि के प्रेडिक्सन गरेका थिए भने यदि अमेरिकाले आफ्नो हेजिमोनीलाई, आफ्नो इम्पायरलाई संसारभरि फैलाउँदाखेरि यदि उसले लुट र खसोटा अगाडि बढाउने हो भने वास्तवमा अमेरिकाले अर्को विश्वयुद्ध मार्फत आफ्नो सुपर पावरको ताज हेर्दा हेर्दै खोसिएको दृश्य हेर्नुपर्नेछ भनेका छन्। त्यस कारणले गर्दाखेरि चाहे लडाइँबाट होस्, चाहे शान्तिपूर्ण तरिकाले होस्, सेकेन्ड वर्ल्ड वार पछि खास गरी युनाइटेड नेसन जो लिग अफ नेसनबाट विकसित भयो त्यसको स्थापना भएदेखि यता अमेरिका विश्वमा एकताका सोभियत सङ्घले चुनौती दियो। त्यतिखेर तपाईँको दुई ध्रुवीय विश्व व्यवस्था थियो। 1990 को दशकमा जब सोभियत युनियनको पतन भयो, पूर्वी युरोपमा कम्युनिजम समाप्त भएर गयो, बर्लिनको पर्खाल ढल्यो, त्यसपछि अमेरिका विश्वमा एक छत्र एक ध्रुवीय विश्व व्यवस्थाको नायक भएको छ, साम्राज्यवादी भएको छ। त्यसकारण अमेरिकाले अब चीनलाई आणविक महाशक्ति रुस र आर्थिक महाशक्ति चीनसँगको सम्बन्धलाई ट्याकल गर्न सकेन, त्यसलाई सुमधुर बनाउन सकेन, समानान्तर ढङ्गले विश्व व्यवस्थालाई हाँक्न सकेन, न्यू ग्लोबल अर्डरलाई उसले welcome गर्न सकेन भने हेर्दा हेर्दै अमेरिका अब आफ्नो सुपर पावरको ताज बलात् रूपमा चीनलाई हस्तान्तरण गर्नुपर्ने ठाउँमा पुग्न सक्छ। हामी चाहन्छौँ थर्ड वर्ल्ड वारबाट त्यो अवस्था नआओस्, तेस्रो विश्व युद्ध नहोस्। दोस्रो विश्वयुद्धभन्दा कैयौँ गुणा भयानक परिस्थिति तयार हुन सक्छ। त्यसकारणले गर्दाखेरि विश्वयुद्ध हुनु हुँदैन। अब अहिले कोरियामा युद्ध भड्कियो भने तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, कसरी पनि हामीले नचाहँदा पनि, हामीले धूप हाल्दा पनि, कोटी कोटी प्रणाम गर्दा पनि, 33 कोटी देवता पुकार्दा पनि, ब्रह्मा विष्णु महेश्वरलाई भाग्दा पनि, मनोकामना गएर भाकल गर्दा पनि तेस्रो विश्वयुद्ध कतिखेर नटर्न सक्छ भने यदि अमेरिकाका लहडी राष्ट्रपति डोनाल्ड ट्रम्पले उत्तर कोरियामाथि एट्याक गरे भने निश्चित रूपमा उत्तर कोरियाले आणविक बमसहित, हाइड्रोजन बमसहित अमेरिकालाई त्यसको प्रत्युत्तर दिन्छ। त्यतिखेरको स्थिति बहुत भयावह हुनेवाला छ र उत्तर कोरियामाथि अमेरिकाले एट्याक गर्ने बित्तिकै सन् 1961मा चीन र उत्तर कोरियाको बिचमा जुन शान्ति सुरक्षा सम्झौता भएको छ त्यसको कारण त्यहाँ सिधै चीन आकर्षित भएर आउनेवाला छ। चीन त्यो लडाइँमा इन्भल्भ हुन्छ। चीन आइसकेपछि रुस आउँछ, इरान आउँछ, मध्यपूर्व आउँछ, संसारको सबै पावर कन्ट्रीहरू उत्तर कोरियाको पक्षमा लामबद्ध हुन्छ, पाकिस्तान आउँछ। त्यसपछि अमेरिकाको पक्षमा पनि नाटो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसनमा आबद्ध 27वटा कन्ट्रीहरू त्यहाँ तानिएर आउन सक्छन्। त्यसपछि वेस्टर्न युरोप आउन सक्छ, त्यसपछि उसका अरू एलाइहरू पनि आउँछन्। भारत पनि खुदै तटस्थ भएर त्यो युद्ध हेर्न सक्नेवाला छैन, ऊ पनि कसै न कसैको पक्षमा तानिएर आउनुपर्ने, पश्चिमाकै फोल्डमा जानुपर्ने बाध्यता हुन सक्छ। त्यसकारण त्यो स्थिति नआओस्। हामीले के कामना गरौँ भने अब तपाईँलाई एउटा कुरा भनौँ, आफै त महादेव उत्तानो टाङ कसले देला वर भने जस्तो भारतले धेरै चोरीफोरी नगरेको राम्रो। आजकल भारतीय मिडियामा तपाईँले के देख्नुहुन्छ भने बडो तौलो तरिकाले उत्तेजनात्मक ढङ्गले उत्तर कोरिया विरुद्ध विस्मरण गरिएको छ। यो स्थिति अन्त्य हुनुपर्छ। भारतले पनि शान्ति, स्थिरता र विकासको निम्ति संयमताका साथ फुकी फुकी पाइला चाल्नु जरुरी छ। भारत पनि गम्भीर भएर लाग्नुपर्छ। उसलाई सेक्युरिटी परिषदको पर्मानेन्ट मेम्बर हुने महत्त्वाकांक्षा जागेको छ, जसलाई अस्वाभाविक नभनौँ, तर अहिलेको लागि त्यो अननेचुरल हो। भारतले यो समस्या समाधान गर्नको निम्ति शान्तिपूर्ण तरिकाले चीनसँग मिलेर हार्मोनी कायम गर्ने तर्फ अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ।
यो समस्याको समाधान कसरी हुन सक्छ? संयुक्त राष्ट्रसङ्घ, रुस र चीनको भूमिका के हुनुपर्छ?
अब हेर्नुहोस्, आकाशको राहु पतालको केतु, एकचोटि नपरी कसरी चेतु भने जस्तो एकचोटि युद्धको मार खाइसकेका कन्ट्रीहरूले, उपनिवेश भइसकेका देशहरूले कोलोनियल एटिच्युड राख्नु भएन, आफै त उपनिवेशको मारमा परेका छन्। त्यसकारणले गर्दाखेरि यो समस्या समाधानको निम्ति अस्ति तपाईँलाई एउटा कुरा निवेदन गरौँ। भ्लादिमिर पुटिन अहिले रुसी लेजेन्डरी राष्ट्रपति, जसले 1999 डिसेम्बर 31 को दिन रुसको प्रमुख कार्यकारी राष्ट्रपति, कार्यवाहक राष्ट्रपतिको भूमिका निर्वाह गरिसकेपछि आजसम्म उनले पछाडि फर्किएर हेर्नु परेको छैन। त्यस्तो अनुभवी फोर्ब्सले पनि 3 चोटि विश्वको सबभन्दा शक्तिशाली पुरुषमा राखेको भ्लादिमिर पुटिनले के भनेका छन् भने उत्तर कोरिया बरु घाँस खान तयार छ किम जोङ उन, घाँस खान तयार छन्, तर उनीहरूले यदि अमेरिकाले जिस्काइरह्यो, भड्काइरह्यो, ऊमाथि असुरक्षा भयो भने उसले आणविक परीक्षा गर्न रोक्नेवाला छैन, ऊ अगाडि बढिरहन्छ भनेका छन्। तपाईँलाई एउटा कुरा निवेदन गरौँ, आज किम जोङ उन यो तेस्रो पुस्ता हो। कतिले यो कम्युनिस्ट राजतन्त्र, कम्युनिस्ट डाइनेस्टी पनि भनेका छन्। हामी चाहिँ त्यसो भन्ने पक्षमा छैनौँ। त्यो देशको आवश्यकताले त्यो अथोरिटेरियन रेजिम पनि होइन, त्यो एउटा मौलिक प्रकारको जुचे विचारधारामा आधारित कम्युनिस्ट रेजिम हो। हिजो उनका पितामह अर्थात् हजुरबुवा किम इल सुङ जो माओ सेतुङका समकालीन लेजेन्डरी कम्युनिस्ट फिगर थिए, उनका सुपुत्र किम जोङ इल जो आफै पनि एउटा वैचारिक हस्ती थिए, त्यसपछि किम जोङ इल जब 2011 डिसेम्बर 13 को दिनमा उनको निधन भयो, त्यसपछि किम जोङ उन लगातार सत्तामा छन्, यङ स्टारहरूको हार्टबिट भएका छन्, संसारको सबभन्दा ठुलो पोलिटिकल सेलिब्रिटीको रूपमा, सबैभन्दा बढी मिस्टेरियस पोलिटिसियनको रूपमा पनि संसारको सबभन्दा धेरै कर्पोरेट मिडियाहरूले उनको छविलाई त्यस ढङ्गले प्रोजेक्ट गरिरहेका छन्। त्यस्तो खालको मोस्ट इलिजिबल पोलिटिसियनको रूपमा उनको छवि बनेको छ। तर उनी सन्की छैनन्, विवादास्पद छैनन्, फुकी फुकी पाइला चाल्छन्, विवेकशील छन्, रियासनल छन्। उनले निर्णय गर्दाखेरि कुनै पनि भावुकता लहरमा निर्णय गर्दैनन्। उनी युद्ध पिपासु पनि होइनन्। उनले आफ्नो देशलाई कसरी बचाउनुपर्छ, आफ्नो नेसनल सोभरेन्टी र टेरिटोरियल इन्टिग्रिटीलाई कसरी दह्रो पार्नुपर्छ भन्ने पक्षमा जहिले पनि कदम अगाडि बढाइरहेका हुन्छन्। त्यसकारणले गर्दाखेरि उनलाई नियन्त्रण गर्न सजिलो छैन। उनी त्यस्तो खालको लठेब्रो खालको गोज्याङ्ग्रो खालको कुटनीति अपनाउने मान्छे पनि होइनन्। उनले धेरै विवेकशील ढङ्गले कदम चाल्नेवाला छन्। उनी युद्धको पक्षमा छैनन्। अब जहाँसम्म तपाईँलाई एउटा कुरा म निवेदन गर्न चाहन्छु, एउटा कुरा के छ भने 12 छोरा 13 नाति, बुढोको धोक्रो काँधैमाथि भने जस्तो अब फेरि पनि यत्रा नेताहरू छन् विश्वभरि, यत्रा 101 भेटरान नेताहरू छन्, तैपनि युद्धको कालो बादल खतरा ग्रहण किन लागिरहेको छ, किन कालो बादल मढारिरहेको छ भन्ने जिज्ञासा तपाईँ हामीमा स्वाभाविक रूपमा उत्पन्न भएको छ। त्यसको जवाफ के हो भने अस्ति भर्खरै रेक्स टिलरसनसँगको उनको कन्टेम्पोररी काउन्टर पार्ट रेक्स टिलरसनको सँगको भेटमा रुसी विदेश मन्त्री सर्गेई लाभरोभले एकजना भेटरान अमेरिकी डिप्लोमेट हेनरी किसिन्जरलाई कोट गर्दै के भनेका थिए भने यो समस्याको समाधान खोज्नको निम्ति अब युनाइटेड नेसनभन्दा ज्यादा, संयुक्त राष्ट्रसङ्घले भन्दा ज्यादा, संयुक्त राष्ट्रसङ्घको लोयल्टी स्वाभाविक रूपमा अमेरिकाप्रति छ, संयुक्त राष्ट्रसङ्घभन्दा बढी रुस र चीनले पहल गर्नु जरुरी छ। र मैले बुझेसम्म सुनेसम्म अब चीन र रुसले संयुक्त रूपमा कोरिया र अमेरिकाको बीचमा बाइल्याटरल मल्टिल्याटरल नेगोसिएसन गराउने, यो समस्याको समाधान खोज्ने, कोरियन पेनिन्सुला कोरियाली प्रायद्वीपमा कुनै पनि तनाव, हिंसा, हत्या नभड्काउने र संसारलाई शान्ति, स्थिरता र विकासको कोर्समा लानको निम्ति चिनिया राष्ट्रपति सी जिनपिङ र महामहिम रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले ठुलो योगदान पुर्याउँदैछन्। र यसमा तपाईँलाई अर्को पनि निवेदन गरौँ, चाहे ब्रिटेनको ब्रेक्जिट प्रकरणपछि सत्तामा आएकी ब्रिटेनकी प्रधानमन्त्री थेरेसा मे हुन्, चाहे ग्रिसको राष्ट्रपति एलेक्सिस सिप्रस जो सिरिजा पार्टीबाट उदाएका छन्, चाहे तपाईँले टर्कीको राष्ट्रपति रेसेप तैयब एर्दोगानको कुरा गर्नुहोस्, चाहे इजरायलको प्रधानमन्त्री बेन्जामिन नेतान्याहुको कुरा गर्नुहोस्। अर्को कुरा तपाईँलाई म निवेदन गर्न चाहन्छु कि अहिलेसम्म जस्तो लेनिनले रुसमा शासन गरिसकेपछि लेनिनपछि स्टालिन, स्टालिनपछि ख्रुसेभ, ख्रुसेभपछि ब्रेजनेभ, ब्रेजनेभपछि भारिसिलोभ, भारिसिलोभपछि आन्द्रोपोभ, आन्द्रोपोभपछि मिखाइल गोर्बाचोभ, मिखाइल गोर्बाचोभपछि बोरिस एल्सिन हुँदै भ्लादिमिर पुटिनसम्म आउँदाखेरि एउटा उनीहरूको बेटर अनुभव के छ रुसीहरूको भने जहिले पनि रुसले युद्धको पक्षमा आफूलाई लाँदैन, आफूलाई परिआयो भने अरिङ्गालको गोला रूपी रुसमा कसैले ढुङ्गा हान्यो भने त्यसको दह्रो खरो प्रतिवाद गर्नको निम्ति रुस तयार छ भन्ने उसले शिक्षा विश्वभरि सम्प्रेषण गरेको छ र कोरियाले पनि त्यसमा धेरै सिकेको छ। कोरिया र रुस इतिहासका सबैभन्दा भेटरान मित्रमध्ये हुन्। भलै चीन र उत्तर कोरिया बीचको सम्बन्ध भनेको महभन्दा गुलियो, हिमालभन्दा अग्लो र सागरभन्दा गहिरो छ। त्यसकारणले गर्दाखेरि त्यो सम्बन्धलाई, त्यो बेटर एक्सपिरियन्स छ उनीहरूले कहाँ प्रयोग गरून् भने विश्व शान्तिको खोजीको निम्ति त्यो सम्बन्ध सूत्रलाई प्रयोग गरून्। विश्व शान्तिको पक्षमा रुस र चीनको कन्ट्रिब्युसनको अपेक्षा स्वाभाविक रूपमा हुन्छ। त्यसकारणले गर्दाखेरि उनीहरूले जे कमिटमेन्ट गरेका छन् मलाई लाग्छ त्यसको दिशामा अगाडि बढ्नेछन्। अल्टिमेटली उत्तर कोरिया र अमेरिका वार्ताको टेबलमा आउनेछ। बाइल्याटरल नेगोसिएसनको माध्यमद्वारा यो समस्याको समाधान खोजिनेवाला छ। विश्व शान्ति अवश्यम्भावी छ। हामी थर्ड वर्ल्ड वारको कामनै गर्न सक्दैनौँ, सपनामा पनि चिताउन सक्दैनौँ। त्यसकारण शान्ति, स्थिरता र विकासको पक्षमा कन्ट्रिब्युसन गर्नको निम्ति संसारभरिका दुनियाँभरिका जुनसुकै राष्ट्रहरू पनि एकगठ भएर उनीहरूलाई दबाब सृजना गर्नु पनि जरुरी छ। नेपाल जस्तो बुद्धको शिक्षामा आधारित भएर शान्ति र स्थिरताको पाठ पढाइरहेको, विश्व शान्तिको पक्षमा दरखर वकालत गरिरहेको कन्ट्रीले पनि यसमा कन्ट्रिब्युसन गर्न चुक्नु हुँदैन, किनभने हामी पनि युनाइटेड नेसनको one of the prominent member हौँ। त्यसकारणले गर्दाखेरि संसारभरि अहिले शान्तिको खोजी छ, विकासको खोजी छ। हामी यो आह्वान गर्न चाहन्छौँ कि कृपया शक्ति राष्ट्रहरू तपाईँहरू नेगोसिएसनको टेबलमा आउनुहोस्। हामी के भन्न चाहन्छौँ भने हामी पनि यो कोरियाली पेनिन्सुलामा जुन खालको युद्धको कालो बादल मडराइरहेको छ त्यसबाट मुक्तिको खोजीमा कोसिस गरिरहेका छौँ र हाम्रो त्यो कोसिस त्यो युद्धको खतरा नटरेसम्म जारी रहन्छ। यही म तपाईँलाई निवेदन गर्न चाहन्छु।
हामी कार्यक्रमको अन्त्यमा छौँ। पुण्यजी, तपाईँ नेकपा मालेको पोलिटव्युरो सदस्य भएका कारणले अब आउने नयाँ पिँढीका जो राजनीति गर्न चाहनुहुन्छ युवा पुस्ता, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
मन्दिराजी, अमूल्य प्रश्न गर्नुभयो, धन्यवाद। राजनीति भनेको तातै खाउँ जल्दै मरौँ जस्तो विषय पनि होइन। हाप र झाप गर्दै सिंहदरबारको कुर्सीमा अर्जुन दृष्टि राखेर सत्ताको निम्ति मरिहत्ते गर्ने म्युजिकल चेयरको विषय पनि होइन राजनीति भनेको। त्यसकारण राजनीति भनेको नेपाल आमाको सेवा गर्ने, आफ्नो राष्ट्रलाई सुदृढ गर्ने, संसारका मानव जातिको सेवा गर्ने एउटा अमूल्य अवसर हो, माध्यम हो। त्यसकारणले गर्दाखेरि राजनीतिमा जाँदाखेरि हामीले नेपाली जनतालाई जहिलेसुकै पनि शिरफुल बनाएर उनीहरूलाई सम्मानपूर्वक भगवान जस्तो सम्मान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। अहिले त धेरै जसो पोलिटिसियनहरूले के गरिरहेका छन् भने नेपाली जनता भनेका त ऐरे गैरे नथु खैरे कुडा कर्कट झार पत्कर जस्ता हुन्, यिनीहरूलाई कुनै बाल दिनु पर्दैन, यिनीहरूको विषयमा केही पनि सोच्नु पर्दैन भन्ने खालको मान्यता हुर्किरहेको देखिन्छ। यो नियो लिबरलिजमको जुन खराब मौसम छ, जुन खालको कन्ज्युमरिजम, खाउ पिउ मोज गर दुनियाँ रङ्गिन छ भोज गर टाइपको जुन संस्कृति हुर्किरहेको छ, वास्तवमा यो उत्तर आधुनिकतावादी संस्कृति राजनीतिमा एकदमै नराम्रोसँग यो सलाह लागे जस्तो हाबी भइरहेको छ। राजनीतिक नेताहरूको नैतिकतामा सुकिनास लागेको देखिन्छ। नैतिकता मूल्य मान्यता भनेको एकादेशको कथा जस्तो विषय भइसकेको छ। त्यसकारणले म तपाईँलाई यति निवेदन गर्न चाहन्छु, हेर्नुहोस्, हरेक बिग्रिएको घडीले 24 घन्टामा दुईचोटि सही टाइम दिन्छ क्या। त्यसै गरी अब राजनीतिमा अनियन्त्रित ढङ्गले अन्धधुन्ध लुटा तरिकाले हिँडेको राजनीतिज्ञले पनि कहिलेकाहीँ ठिक कुरा बोल्न सक्छ। त्यसकारण त्यो आधारमा नि ऊ एकदम ठिक भयो, उसले अङ्गीकार गरेका नीतिहरू 24 क्यारेटका छन्, उनीहरू ठिक छन् भन्ने निष्कर्ष निकाल्नु हुँदैन। म तपाईँलाई यति भन्न चाहन्छु कि कोचे नेपाल जस्तो महत्त्वपूर्ण युट्युब च्यानल जिम्मेवारीपूर्वक देश र जनताको सेवा गर्नको निम्ति motherland motherland greater than heaven भन्ने एउटा मान्यताको आधारमा, आमा र जन्मभूमि स्वर्गभन्दा प्यारो हुन्छ भन्ने मान्यताको आधारमा जुन ढङ्गले यो च्यानललाई सञ्चालन गरिरहनु भएको छ, तपाईँहरूलाई पनि म हार्दिक सम्मान गर्न चाहन्छु। नयाँ आउने युवा पुस्ताका साथीहरूले यो देशलाई के दिउँ के दिने भन्ने मान्यतालाई दिमागभरि राखेर आउनु पर्यो, कुनै मतलब सिद्ध गर्नको निम्ति होइन। राष्ट्रलाई लुट्ने, राष्ट्रबाट लिने, राष्ट्रलाई खोक्रो बनाउने चिन्तनका साथ यदि तपाईँ राजनीतिमा आउन चाहनुहुन्छ भने कृपया तपाईँहरूको लागि यो देशले एक दिन ढोका बन्द गरिदिन सक्छ। तपाईँहरू नआउनुहोस्, यो देशलाई दुःख दिनको निम्ति, पृथ्वीलाई भार बन्नको निम्ति तपाईँहरू आउनु जरुरी छैन। होइन साथीहरू, देश र जनताको सेवा गर्नको निम्ति बिना कुनै मेवाभाव यदि तपाईँ आउनुहुन्छ भने देशलाई कायाकल्प गर्नको निम्ति, सोसियो इकोनोमिक ट्रान्सफर्मेसनको निम्ति कन्ट्रिब्युसन गर्न आउनुहुन्छ भने तपाईँको निम्ति अवसरै अवसर छ। तपाईँले धेरै गर्न सक्नुहुन्छ। तपाईँले हिस्ट्रीका लेजेन्डरी फिगरहरूलाई पनि बिर्साउने गरी नयाँ इतिहास रच्न सक्नुहुन्छ। विश्व राजनेतामा आफ्नो नाम दर्ज गराउने गरी यदि तपाईँ आउनुहुन्छ भने नेपाल आमाले तपाईँको हार्दिक स्वागत मखमलको गलैँचा ओछ्याएर गर्नेछिन्, पुष्पवृष्टि हुनेछ। त्यसकारणले गर्दाखेरि हजार जिब्रा भएका शेषनागले पनि वर्णन गर्न नसक्ने कुख्यात नेताहरूको नेपालमा कमी छैन। तपाईँहरू सुविख्यात हुने महत्त्वाकांक्षाका साथ देश र जनताको सेवा गर्नको निम्ति यदि तपाईँहरू हार्दिकतापूर्वक नेपालको सेवा गर्नको निम्ति आउनुहुन्छ भने तपाईँहरूले यो देशलाई कायाकल्प गर्न सक्नुहुन्छ, रूपान्तरण गर्न सक्नुहुन्छ, यो देशको नक्सा बदल्न सक्नुहुन्छ, यो देशलाई विश्वमै एउटा प्रतिष्ठित राष्ट्रको रूपमा गौरवान्वित गर्न सक्नुहुन्छ। तपाईँहरूलाई स्वागत छ। नयाँ साथीहरू आउनुहोस्, अगाडि बढौँ, काँधमा काँध हातमा हात मिलाएर अगाडि बढौँ, हातै मालो गरौँ। यही नै म म्यासेज दिन चाहन्छु। मेरो अभिव्यक्ति एक्सप्रेस गर्ने मौका दिनुभयो तपाईँहरूको यो प्रसिद्ध युट्युब च्यानललाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू गुलाब जस्तै सुगन्धित पाराले फुल्नुहोस्, फस्टाउनुहोस्। तपाईँहरूको उत्तरोत्तर प्रगतिको पनि म कामना गर्न चाहन्छु। तपाईँहरूलाई यो चान्स दिनुभयो, धेरै धेरै धन्यवाद।